जेनजी विद्रोहको बलमा बनेको अन्तरिम सरकारले अनेकौं चुनौती अनि शङ्का उपशङ्काबीच दिएको एकमात्र म्यान्डेट पूरा गरेको छ। संवैधानिक व्यवस्थाको अभावबीच आन्दोलनबाट प्राप्त जनादेशलाई संविधानको मर्म उल्लङ्घन नहुने गरी राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश 6 महिनाभित्र चुनाव गराउन दिएको कार्यादेश सुशीला कार्कीले आखिरमा पूरा गरेकी हुन्।
भदौ 27मा अन्तरिम सरकार प्रमुखमा नियुक्ति हुँदाको जिम्मेवारी सुशीला कार्कीले पूरा गरेकी छन्। जेनजी आन्दोलनले उत्पन्न राजनीतिक सङ्क्रमणकाल 6 महिनाभित्र चुनाव हुन नसके के हुन्छ भन्ने प्रश्नको जवाब कसैसँग थिएन। स्वयं आन्दोलनकारी, राष्ट्रपति वा सुशीला कार्की कसैसँग पनि। सुरुका दिनहरूमा प्रमुख दलहरूले पनि चुनावको विरोध नगरेका होइनन्। आन्दोलनकारीका एक अगुवा त कुनै पनि हालतमा चुनाव हुनै नदिने बताउँथे। तर कार्की सरकारको सुझबुझपूर्ण कार्य सम्पादन, दलहरूको लोकतन्त्रप्रतिको निष्ठा र जनताले देखाएको लोकतन्त्रप्रतिको अटुट समर्थनले चुनाव सम्पन्न भएको छ। चुनावसँगै लोकतन्त्र र सत्ताविहीनमाथिको सङ्क्रमणहरू पनि हटेका छन्। यो चुनाव हुँदैन भन्ने जति आशंकाहरू उत्पन्न गराएका थिए, फागुन 21ले ती सबै स्वर कल्पनामा साबित भएका छन्। अझ एउटा पनि रगतको थोपा नचुहेर जुन शान्तिपूर्ण रूपमा यो मतदान भएको छ, त्यो निकै महत्त्वपूर्ण छ। एउटा पनि मतदान केन्द्रको मतदान नरोकिनु निर्वाचन आयोग र सरकारको कुशल व्यवस्थापन नै हो। अब मूल प्रश्न यो हो कि जेनजी आन्दोलनले दिएको सन्देश कसरी संस्थागत हुन्छ। जेनजी आन्दोलनले उठाएको असन्तोष केवल सरकार परिवर्तनका लागि मात्र होइन, राजनीतिक संस्कारको विकासका लागि हो। दशकौंदेखि स्थापित दलीय संरचना, नेतृत्वको एकाधिकार र सत्ताको केन्द्रित अभ्यासप्रति जनतामा सञ्चित असन्तोषको विस्फोट नै त्यो आन्दोलनलाई निर्वाचनको जनमतको सुरुवाती नतिजाले पनि समर्थन गरेको छ। त्यसैले यो चुनाव प्रतिनिधि छान्ने औपचारिक प्रक्रिया मात्र होइन, पुराना राजनीतिक अभ्यासप्रतिको जनमत सङ्ग्रह नै हो। अब आउने नेतृत्वले राजनीतिको नयाँ सन्देशलाई संस्थागत गर्नु नै पर्नेछ। भदौ 23 र 24को मर्मलाई संस्थागत नगर्ने छुट कसैलाई हुने छैन। फागुन 21को चुनाव नेपालको लोकतान्त्रिक यात्रामा एक महत्त्वपूर्ण मोड हो। अब राजनीतिक दलहरूले आन्तरिक संरचना, नेतृत्व चयन प्रक्रिया र शासन शैली फेर्नै पर्छ। कार्यकारी प्रमुखको जिम्मेवारी स्वीकार्ने सुशीला कार्कीको निर्णय आफैमा चुनौतीपूर्ण थियो। उनले लिएको जिम्मेवारी कुनै नियमित शासनको निरन्तरता थिएन। उनलाई सत्ता हस्तान्तरण गर्ने नेतृत्व थिएन, काँध थाप्ने राजनीतिक सङ्गठन थिएनन्, आम नागरिक पनि विश्वस्त थिएनन्, स्वयं राज्य संयन्त्र नै भयभीत थियो। कार्कीसँग केवल देशलाई सङ्कटबाट पार लगाउने चुनौती थियो। शपथकै दिन घोषणा भएको मितिमा निर्वाचन सम्पन्न गरेर उनले शान्तिपूर्ण सङ्क्रमणको राजमार्ग तयार पारेकी छन्। यसले उनको पूर्ववत छविसँगै कुशल प्रधानमन्त्रीको व्यक्तित्व पनि थपिएको छ। त्यसैले यो चुनावको महत्त्व केवल सरकार गठनसम्म सीमित छैन। यसले राजनीतिक सङ्क्रमणकालको अन्त्य गर्दै नयाँ राजनीतिक अध्याय सुरु गर्नै पर्छ। आन्दोलनले उठाएका प्रश्न सुशासन, पारदर्शिता, अवसरको समानता र उत्तरदायित्व अब नयाँ संसद र सरकारका लागि मार्गदर्शन सिद्धान्त बन्नुपर्छ। यदि आगामी नेतृत्वले यी प्रश्नलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सकेनन् भने आन्दोलनले उठाएको असन्तोष फेरि कुनै न कुनै रूपमा विस्फोट हुने सम्भावना रहन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।